हेलो एभ्रिवान, के हजुरहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिराख्नु भएको छ भने ब्याङ्कमा पैसा जम्मा गर्दै गर्नु है। दुईवटा कम्पनीको आइपिओ फेरि खुल्दैछन्। त्यो दुईवटा कम्पनी कुन कुन हुन् त, कति गतेदेखि खुल्दैछन्, कति किता आइपिओ खुलाउँदैछन्, ती कम्पनीहरूको नेटवर्थ, इपिएस कति रहेको छ, आजको भिडियोमा जानकारी दिनेछु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यी दुई कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि बाँडफाँड सम्पन्न गरिसकेपछि अब दोस्रो चरणमा हामी सर्वसाधारणका लागि आइपिओ खुल्ला गर्न लागेका हुन्। पहिलो कम्पनीको नाम रहेको छ स्नो रिभर लिमिटेड। यो कम्पनीको आइपिओ सर्वसाधारणका लागि वैशाख 29 गतेदेखि जेठको 1 गतेसम्म बिक्री खुल्ला हुनेछ र कम्पनीले सर्वसाधारणको लागि टोटल 7,78,125 किता सेयर छुट्याएको छ। प्रति किता 100 रुपियाँको दरले भर्न मिल्नेछ। यो कम्पनीमा एप्लाई गर्दाखेरि 10 किता मात्र भर्नुहोला, किनभने लक्की ड्रबाट बाँडफाँड गर्दाखेरि 10-10 किताको दरले बाँडफाँड हुने भएकोले 10 किता मात्रै एप्लाई गर्नुहोला। त्यसैले 1000 रुपियाँ लाग्नेछ यो आइपिओ एप्लाई गर्न। त्यसैगरी यस कम्पनीको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक चाहिँ सानिमा क्यापिटल लिमिटेडलाई राखिएको छ। अब कुरा गरौँ यस कम्पनीको नेटवर्थ, इपिएस र रेटिङबारे। यस कम्पनीको नेटवर्थ रहेको छ 107 रुपियाँ 46 पैसा भने अर्निङ पर सेयर चाहिँ 4 रुपियाँ 98 पैसा चाहिँ रहेको छ। यस कम्पनीले चाहिँ आफूले लागेको ऋण तिर्न तथा कम्पनीको वित्तीय अवस्था चाहिँ गतिशील बनाउनका लागि उपयोग गर्नेवाला छ भने यस कम्पनीलाई इक्रा नेपालले BB+ rating दिएको छ। त्यसैगरी सर्वसाधारणको लागि नै आइपिओ खुल्ला गर्ने अर्को कम्पनी रहेको छ कलङ्गा हाइड्रो पावर लिमिटेड। यस कम्पनीको आइपिओ जेठको 8 गतेदेखि जेठको 13 गतेसम्म बिक्री खुल्ला हुनेछ र कम्पनीले सर्वसाधारणको लागि 28,70,000 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ। यस कम्पनीमा पनि 10 किता मात्र एप्लाई गर्नुहोला। यस कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने सानिमा क्यापिटल लिमिटेडलाई राखिएको छ। अब कुरा गरौँ यस कम्पनीको नेटवर्थ, इपिएस र रेटिङबारे। कम्पनीको 2080-81को वित्तीय विवरण हेर्ने हो भने नेटवर्थ 98.56 रहेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी इपिएस रु -1.48 रुपियाँ रहेको छ, जसको अर्थात् चाहिँ अहिले यो कम्पनी चाहिँ घाटामा रहेको देखिन्छ। यस कम्पनीको रेटिङबारे कुरा गर्ने हो भने केयर रेटिङ नेपालले यस कम्पनीलाई BB- issuer rating दिएको छ। सो यो दुईवटा आइपिओमा 10 किता मात्र एप्लाई गर्नुहोला, धेरै भरेर काम छैन, हजुरहरूको पैसा मात्रै होल्डमा बस्नेछ। यी दुई कम्पनीको आइपिओ भर्नका लागि 2000 रुपियाँ रेडी गरेर राख्नुहोला। सर्वसाधारणको लागि नै खुलाउँदैछ यी दुई कम्पनीले, त्यसैले सबैले भर्न मिल्नेछ। यो आइपिओ भर्नका लागि रेडी भएर बस्नुहोला। मेरो सेयरको मोबाइल एप र मेरो सेयरको वेबसाइटबाट सजिलैसँग यी दुई कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। सो आजको भिडियो यति नै थियो र यस्तै IPO, FPO, share market related भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.